सुरुमै सुन्दा पनि त्यति मिठो चाहिँ लागेको होइन जस्तो लाग्छ सबैलाई, म आफै पनि कसैलाई पनि त्यति मिठो सन्देश गएन भन्ने नै हो फिलिङ भएको चाहिँ त्यहाँ सरकारको तर्फबाट। अब प्रधानमन्त्री भने नि जे भने नेपाल सरकारको तर्फबाट आएको विषय भयो। यो विषय चाहिँ अलिक गम्भीरै छ र यसलाई चाहिँ अब नेपालको पत्रकार जगतलाई अथवा पत्रकारितालाई, यो चाहिँ पेसालाई, यसको चाहिँ कामको चाहिँ दायरालाई अगाडि बढाउनुको निम्ति यो निर्णयले चाहिँ सङ्कुचन बढी गर्यो भन्ने नै हो बुझाइ चाहिँ। मलाई पनि त्यो लागिरहेको। जति अहिलेको चाहिँ अब लोकतन्त्रको स्थिति छ, अहिले धेरै चिजहरू ओपन हुँदैछन् भन्न ठान्छु म चाहिँ। राजनैतिक उसमा पनि नयाँ नयाँ विषयहरू ओपनिङ हुँदैछन्, संविधान संशोधनका विषयदेखि लिएर अरू सबै विषय जो चाहिँ सिङ्गो देशै क्रियाशील हुनुपर्ने छ, सिङ्गो देशकै चाहिँ त्यहाँ चाहिँ ध्यान केन्द्रित हुनपर्ने विषयवस्तुहरू हुन् नि यी संविधान संशोधनका विषयदेखि लिएर अरू चाहिँ सबै विषयवस्तुहरू। देशलाई चाहिँ अब स्थिरता, जस्तो अब यहाँ भनेको छ हाम्रो देश अस्थिरतामा गयो, राजनैतिक रूपमा अस्थिर भयो, यसलाई स्थिरतातिर लैजान पर्यो। दुई तिहाईको सरकार हुन त दुई तिहाईको हुने बित्तिकै स्थिर हुन्छ भन्ने कुराको त अब नभएको कुराको प्रमाण हाम्रै अगाडि नै छ, 7-8 वर्ष अगाडि नै त हो होइन। हामी नै सबै थियौँ, नेकपा चाहिँ दुई तिहाईकै नजिकै नजिकै पुगेको हो। 3 वर्ष त चलाएकै होइन र, त्यही नेपाल 3 वर्ष त 31-32 महिना सत्ता चलाएकै हो। के केमा स्थिरता आयो त भन्ने क्वेसन पनि त्यो हुन्छ। अब अहिले पनि दुई तिहाई ल्याएको छ, त्यसका स्थिरता पैदा भइहाल्छ नेपालमा भन्ने कुरा होइन। मुख्य कुरा चाहिँ के हो त भन्दा देश निर्माणको निम्ति देशले भोग्न परेका समस्याहरू के के हुन् त भन्ने कुरामा चाहिँ ठोस रूपमा चाहिँ विषयवस्तु अगाडि आयो भने अनि योजनाबद्ध ढङ्गले अगाडि बढ्ने हुन्छ। दुई तिहाई हुने बित्तिकै स्थिरता कसरी पैदा हुने भन्ने त त्यो मलाई त्यस्तो लाग्दैन। त्यो भनेको योजनाले गर्ने हो। हामीसँग योजना के बन्छ त्यो बेला बनेन। अब म हुन त म आफै त्यसकै पक्षकै भएँ भनौँ, दुई तिहाई मध्येको एउटा मान्छे म पनि भएको हुनाले। तर योजना निर्माण गर्ने कुरा र आवश्यकतालाई बोध गर्ने कुरा र जनताका तात्कालिक समस्यालाई सम्बोधन गर्ने कुरा के के हो भन्ने कुराको निर्कुल गर्न नसकेर यो देश सञ्चालन गर्नको निम्ति बनाइने योजनाहरू ठिक ढङ्गले बन्न नसकेकोले हो। अब अहिले अपेक्षा त्यही हो गर्ने। फेरि अब दुई तिहाई भयो त्यस कारण भइहाल्छ भन्ने भन्दा पनि यसले ल्याउने योजनाहरू, यसले बनाउने कार्यक्रमहरू के के हो भन्ने कुराले नै निर्धारण गर्छ जस्तो लाग्छ। अब राम्रो नराम्रो त मैले यहाँ चाहिँ भन्न सक्ने कुरा भएन, तपाईँहरूले विश्लेषण गरिराख्नु भएको छ, गर्ने कुरा तपाईँहरूले नै हो सबै चिज होइन। तर हामी सबैले अपेक्षा गरेको के हो भन्दाखेरि यो सरकारले कमसेकम देशमा एक प्रकारको स्थिरता पैदा गरोस्, नेपाली जनताको भावना, चाहना र आकाङ्क्षालाई पुरा गरोस्, त्यो भनेको समृद्धितिर जाओस्, सुशासन कायम होस्, भ्रष्टाचारको अन्त होस् भन्ने नै हो नि त हामी सबैको चाहना होइन र। त्यसको लागि चाहिने अवयवहरू जो हो त्यो मध्येको एउटा चाहिँ महत्त्वपूर्ण अवयव भनेको त पत्रकारिता हो, सञ्चार क्षेत्र हो होइन र। सञ्चार क्षेत्रलाई सङ्कुचित गरियो भने त्यो दिशातिर अगाडि बढ्न कति सम्भव होला या नहोला, यो एउटा त सोचनीय विषय त यो मेरो बन्यो भन्ने लाग्छ मलाई अहिले थोरै हेर्दाखेरि कहीँ न कहीँबाट। किनभने दुनियाँको कुनै पनि कुनामा कुनै पनि ठाउँमा राजनैतिक रूपमा थोरै बहस र छलफल हुने ठाउँ भएसम्म त्यहाँ चाहिँ पत्रकारिताको लागि सञ्चारको निम्ति चाहिँ स्पेस दिएकै हुन्छ भन्न ठान्छु म। सञ्चारलाई स्पेस नदिइकन कहीँ पनि अगाडि बढ्दैन, कहीँ पनि कुनै पनि चिज, सरकारका कार्यक्रम हुन्, प्रोग्राम हुन्, अथवा चाहिँ गरेका कामको उपलब्धिको चाहिँ प्रचार प्रसार होस् अथवा हुन नसकेका कामको चाहिँ एउटा सुझावको रूपमा होस् अथवा गल्ती भयो भने त्यसलाई चाहिँ कन्ट्रोल गर्ने कुरादेखि सबै काम चाहिँ त मिडियाले नै गर्छ भन्ने सबैको बुझाइ हो, फेरि हो नै त्यही। तर अब यसलाई त वर्गीकृत त गर्नै पर्छ। फेरि हामीले अब यहाँ मैले अब त्यति भन्नु सञ्चार पनि भन्ने बित्तिकै सञ्चारका नाममा सबै राम्रो सबै ठिक हुन्छ भन्ने कुरा त छैन, तपाईँ हामीले बिहोरेकै कुरा भयो। तैपनि चाहिँ एउटा चाहिँ विधि र प्रक्रियाभित्र रहेर, देशको संवैधानिक प्रक्रियाभित्र रहेर गरिने कामले चाहिँ सञ्चार क्षेत्रले गर्ने कामले चाहिँ राम्रै गर्छ भन्ने लाग्छ।